र अघि नै चर्चा भइसकेको छ कि हाम्रो वंशको जुन नाममा राष्ट्रिय तर उपस्थिति र प्रभावमा अन्तर्राष्ट्रिय जुन सम्मेलन भयो थाङपालमा र त्यसले एउटा वाङ दिएको र लगत्तै सम्मेलन लगत्तै हाम्रो छिमेकी देशको सिक्किममा पीएस गोले दाइ जुन मुख्यमन्त्री बन्न सफल हुनुभएको छ। म यही कार्यक्रम मार्फत हाम्रो आदरणीय मुख्यमन्त्रीज्यूलाई म फेरि एकपटक स्यालुट गर्न चाहन्छु। यहाँ मणि दाइ हुनुहुन्छ, लगायत विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उतातिर पीएस दाइ हुनुहुन्छ। त्यस्तै गरी हाम्रो वंशमा जन्मेर हुर्केर कोही शैक्षिक क्षेत्रमा, कोही आर्थिक क्षेत्रमा, कोही व्यावसायिक क्षेत्रमा, कोही राजनीतिक क्षेत्रमा, कोही सामाजिक क्षेत्रमा जे जति व्यक्तित्वहरू जन्मनु भएको छ, अब एकपटक हामीले प्रण गर्न जरुरत छ। एउटा विकासको थ्योरी रहेछ, माइग्रेसन एन्ड डेभलपमेन्ट। हामी थाङपालबाट हामी कोही यो नेपालको पूर्वमा पुगेका होला, कोही पश्चिममा पुगेका होला, कोही अझ हिमालतिर हामी उक्लेका होला, कोही तराईतिर झरेका होला र देशको सीमा नाघेर हामी विश्वको कुनै पनि कुनामा, युरोप अमेरिकामा पुगेका होला।
केही कुराहरू माननीय मन्त्रीज्यूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट सुझावहरू पनि छ कि समय अलि आच्याबा नै मुला। चु आच्याबा समयरी दान्दे ह्राङ जुन पोस्टरी दोबा मुला, थे पोस्टग्याम ताम पाङ्बाखेरी हरेक ताम लबा धुइरी अलिक विचार लसीमाम लतोःबा टिम। तिले भिसम य्हाङले होप तिसी जिन्जी, विगतरी शेरबहादुर तामाङदा गोर गिक सानो आरोपरी मन्त्रीग्याम खुस्कब लजी। चुस्पा आतखै थे धुइरी अलिक ह्राङसे सचेत तसीमा हामी खाला छ्याम ताम पाङ्बाखेरी तिग भिसीमाम पाङ्तोःबा चु एकदम विचार लउ आले। म यसतर्फ सचेत गराउन चाहन्छु। तिले भिसम मोहन गोलेदा तिगै समस्या आरे। चु गोर गिक समुदायला संगठनला नेतृत्व लबा म्हि। थेतबासे ङाइ पाङ्बा तामदा धेर म्हिसे पछ्याब आल। तर ह्राङला पोस्टग्याम दान्दे जुन हाइ हाइ लबा म्हि चुगु मुला, ओत्तेगोन दुश्मन दुगु जे, दुगु नै लिच्छा लिच्छा खबा।
जेठ 4 गते हाम्रो यो गोले तामाङ वंश उत्थान समाजको स्थापना भएको थियो। जुन स्थापनाको उद्देश्य नै थियो, हामी संसारभरि जहाँसुकै छरिएको गोलेहरू एकजुट हौँ र गोलेहरूको प्रगति र उन्नतिको कामना गरौँ र साथ सहयोग गरौँ। आज त्यसैको परिणाम युवा तथा खेलकुद मन्त्री यहाँ विराजमान हुनुभएको छ। त्यसैको परिणाम हो र त्यसैको अहिलेसम्मको निरन्तरताको परिणाम हो। आज उहाँलाई हामीले सम्मानित गर्न पाएका छौँ। आजका प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री दावा गोलेज्यू, त्यस्तै पूर्व मन्त्री मणि लामाज्यू, त्यस्तै हामीले अर्को पनि गर्व गर्न लायकको, साँच्चै म त भन्छु, आज हामीले युवा तथा खेलकुद मन्त्री पाएका छौँ, त्यत्तिकै गर्व गर्न लायकको पोस्टमा हुनुहुन्छ नेपाल तामाङ घेदुङ। सिङ्गो संसारको तामाङहरूको एउटै मात्रै साझा सङ्गठन हो नेपाल तामाङ घेदुङ। त्यसको पनि अध्यक्ष हामीले गोले पाएका छौँ। आज मोहन गोले तामाङज्यू, त्यस्तै व्यवसायमा सफल उद्यमी र नेपालको पर्यटन व्यवसायलाई राम्रो तरिकाले हाँक्नु भएको, उहाँको एउटा छुट्टै इतिहास बनाउनु भएको छ। मण्डला ट्रेक एन्ड एक्सपिडिसनका डाइरेक्टर, हाम्रा गोले वंशका संरक्षक श्री भीम गोले दाइज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आज यो खुसीको माहौलमा बधाई दिनको लागि उपस्थित हुनुभएका गोले तामाङ दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र म सिङ्गो गोले तामाङ वंश उत्थान समाजको तर्फबाट फेरि पनि म बधाई शुभकामना दिन चाहन्छु। युवा तथा खेलकुद मन्त्री, आज म साँच्चीकै खुसी छु। आज हामीले सुन्ने गर्थ्यौँ मणि लामा मन्त्री भयो अरे भन्दाखेरि त त्यतिखेर मलाई पनि थाहा थिएन मणि लामा गोले हो भन्ने कुरो। जब 2070 सालमा हामीले गोले तामाङ वंश उत्थान समाजको परिकल्पना गर्यौं र त्यसलाई एउटा मूर्त रूपमा जेठ 4 गते दियौं। त्यस पछाडि मैले खोजी गर्ने कुरामा मणि लामा पनि गोले हो भन्ने कुरो थाहा पाएँ। मलाई यति गर्व लाग्यो कि हाम्रो कुलमा अब मन्त्री पनि हामीले जन्माएका रहेछौँ भन्ने त्यतिखेर मलाई गर्व लाग्यो र उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा हामीले त्यहाँ सम्मान गरेका थियौँ। र आज हामीले फेरि अर्को मन्त्री जन्मायौँ, दावा गोले, अहिले आज उहाँ सम्मानित हुनुहुन्छ। हामी यतिमा मात्रै गर्व नगरौँ, अब गोलेहरू सम्मानित हुने सुरुवात हो भनेर गर्व गरौँ। अघि भनिसकेको छ नेपाल तामाङ घेदुङले, गोले आज मन्त्री हो। अब हामी चाँडै यो देशको मुख्यमन्त्री, यो देशको प्रधानमन्त्री गोले हेर्न चाहन्छौँ हामी, किनभने हामी यो देशमा साँच्चीकै हामी यो देश हाँक्नका लागि हामी हकदार छौँ। 250 वर्षदेखि हामी तामाङहरूलाई यो राज्यले पिल्छाएर राखेको जात हो। त्यति मात्रै होइन, 1910 को जङ्गबहादुरको मुलुकी ऐनले त तामाङहरूलाई मार्ने अधिकार त्यहाँ स्थापित गरेको छ। कुनै पनि जातलाई कुनै पनि राज्यको कानुनले मार्ने भन्ने कुनै पनि कुरा हुन्छ? अहिले एउटा जनावरलाई, जङ्गली जनावर, कुनै जनावरलाई त्यसको एनिमल राइट्सको विपरीत मारियो भने पनि दण्डित हुन्छौँ, तर यो देशले तामाङलाई मार्ने कानुन बनेको थियो। त्यति पिल्छेका छौँ। अब यो देशलाई शासन गर्ने, यो देशलाई हाँक्ने अब साँच्चैकै पालो आएको छ तामाङहरूको। अब यो बदला लिने कुरा होइन, कसैलाई हामीले च्यालेन्ज गर्ने कुरा होइन, तर पालो हाम्रो आएको छ। हिजोको उत्पीडनको पालो अब हामीलाई आएको छ। त्यसले गर्दाखेरि हामीले यो देशमा दावा गोले जस्ता, मणि लामा जस्ता र मोहन गोले जस्ता अब हामी धेरै जन्माउँदैछौँ। सिक्किमबाट उज्यालो आइसकेको छ, पूर्वबाट घाम उदाइसकेको छ। एउटा गोले सिक्किमको मुख्यमन्त्री सुरु भइसकेको छ इन्डिया जस्तो देशमा। यो मामुली कुरा होइन, अब हाम्रो देशमा सुरुवात भइसकेको छ। यस्ता गोलेहरू धेरै निक्लिसकेको छ, चाहे त्यो आर्थिक क्षेत्रबाट होस्, चाहे त्यो बौद्धिक क्षेत्रबाट होस्, चाहे त्यो राजनीतिक क्षेत्रबाट होस्, गोलेहरू अगाडि बढ्नुपर्छ, सिङ्गो तामाङ बढ्नुपर्छ। तामाङमा पनि गोले कति खुसी हुँदैछौँ। आज इम्पेरियल कलेजको यो हलभित्र हामी बोलिरहेका छौँ, यो गोलेले चलाइरहेको कलेज हो। शिक्षाको क्षेत्रमा अब गोले अगाडि बढिरहेको छ, तामाङ अगाडि बढिरहेको छ भन्ने पनि उदाहरण हो। आज हामीले यहाँ यो हलमा हामीले राख्नेको पछाडि पनि हाम्रो पनि कलेज छ है भन्नको लागि पनि हो। आज तपाईँहरूले गर्वको साथ आफ्नो छोराछोरीलाई कलेज पढाउनुहुन्छ। हिजो हामीले स्कुल पढ्दाखेरि पनि हामीलाई गाउँका मान्छेहरूले चाहिँ हिंसाउने गर्थ्यो, तामाङहरूले पढो। म एमए पढ्दै थिएँ 2049 सालको कुरा है, म एमए पढ्दा म 2049 सालको कुरा, म गाउँ जाँदाखेरि त्यो फलानाको छोरो पनि एमए पढ्ने भए तामाङको छोरो त्यहाँ पुगेको गाउँमा कुरा गर्थ्यो, मलाई एउटा किसिमको ग्लानि हुन्थ्यो। त्यसैको प्रेरणाले 2050 सालमा तामाङहरूको पहिलो विद्यार्थीहरूको भेला किर्तिपुरमा राख्ने पहिलो व्यक्ति म संस्थापक तामाङ विद्यार्थीहरूको अध्यक्ष हुँ। आज नेपाल तामाङ घेदुङ विद्यार्थी सङ्घ आज सुरुवात भएको छ। त्यति मात्रै होइन, हाम्रो देशको जनजातिहरूको उत्थान हुनुपर्छ, यो देशमा अपहेलित भएको छ, हामी समान अधिकारको लागि लड्नुपर्छ भनेर 2050 सालमा किर्तिपुरमा आदिवासी जनजाति महासङ्घको विद्यार्थीको चाहिँ संस्थापक हुँ। त्यत्तिकै यो गोले समाजलाई खडा गर्नका लागि हामी सफल भइरहेका छौँ। कुनै प्रेरणा हुनुपर्छ, कुनै एउटा मोटिभेसन हुनुपर्छ। त्यो मोटिभेसनले हामी आज यहाँ एक भएको छौँ। यो एक भएको कारणले गर्दाखेरि यस्ता मन्त्रीहरू जन्माइरहेका छौँ। यो कुरा हामीमा हुनुपर्छ अनि यसैले हामीले एउटा तागत दिन्छ। अघि मन्त्रीजीले भन्नुभयो अब सेन्ट्रलाइज गर्नुपर्छ अनि त्यसको डेभलपमेन्ट हुनुपर्छ। अब हामी संसार छरिएको भए पनि हाम्रो जुनसुकै भूगोलमा बसे पनि हाम्रो भावना अब एक हुनुपर्छ अनि त्यसैले नै हामी विकास गर्छौँ। उहाँले भन्न खोजेको कुरा त्यो थियो, हामी एक छैनौँ भने विकास गर्न सक्दैनौँ। आज यही गोले समाजको प्रेरणाले तपाईँलाई म भन्छु, युकेमा 32 घर चाहिँ गोलेहरूको समाज रहेछ। अहिले युकेमा सहित गोले समाज खडा भएको छ। यो गोले समाजको प्रेरणाले अहिले उहाँबाट हामीलाई सम्पर्क गरिरहेछ। त्यति मात्रै होइन, अब गोलेहरूको सायद मलाई जहाँसम्म तामाङहरूकै इतिहासमा एक नम्बर प्रदेशको गोलेहरूले बेलबारी भन्ने ठाउँमा कतिको तपाईँहरू पुग्नु भएको छैन, त्यहाँ 14 कट्ठा जग्गा अहिले अधिकरण गरिरहेको छ। अहिले नेपाल सरकारबाट भोग चलनको लाइसेन्स लिइसकेको छ। त्यहाँ मैले बुझे अनुसार भोलिबाट काँडे तारहरू लगाउँदैछ, त्यहाँ लुम्दा र गोलेहरूको अब भवन बन्दैछ। त्यो भवनको लागि त्यो दिन शिलान्यास पनि गर्ने कुरा छ। यही माघको 2 गतेको दिन युवा तथा खेलकुद मन्त्रीलाई सम्मानसहित त्यो ठाउँमा चाहिँ भिजिट गराउने कुरा छ।
जसलाई अहिले मैले लिएर उहाँलाई जाँदैछु र अहिले भर्खरै पनि उहाँले हुन्छ त्यो राम्रो प्रोग्राम भन्नुभएको छ। 2 तारिक 2 गते गएर 3 गतेको दिन चाहिँ उहाँलाई चाहिँ त्यहाँ सम्मान गर्ने कुरा छ। त्यहाँ अब आउने हाम्रो गोलेहरूको जेठ 4 गतेको गोलेहरूकै सम्मेलन चाहिँ त्यही भूमिमा गर्ने भनेर उहाँहरू प्लानमा जानुभएको छ। यो कति खुसीको कुरा हो। होला यो कोही गोले धनी हुन्छ होला, पैसा कमाएर धनी होला, व्यवसाय गरेर धनी होला, ठुल्ठुलो कार चढेको होला, कोही पढेर PhD गरेको गोलेहरू पनि होला, तर इन्डिभिजुअल थियो। आज हामी एक भएको छौँ। आज हामीले कोही कुनै गोलेको प्रगतिमा हामीलाई गर्व गरेका छौँ र हामी यो खालको चाहिँ कामहरू गर्नुपर्छ। र म यो शुभकामना दिने कुरामा पनि म माननीय मन्त्रीज्यूलाई, सम्मानित मन्त्रीज्यूलाई म एउटा कुरा यहाँ मेरो अब उहाँ उमेरले पनि भाइ हो है, मलाई उहाँले रेस्पेक्ट गर्नुहुन्छ, दाइ भन्नुहुन्छ, उहाँ भाइ हो। हरेक कुरामा हामी एउटा तामसालिङ सङ्घर्ष समिति पनि मेरो टिममा उहाँ हुनुहुन्छ, उहाँसँग हरेक कुरा मेरो सेयरिङ हुन्छ। म उहाँलाई भन्छु, तपाईँ कति दिनसम्म मन्त्री बस्नुहुन्छ त्यो ठुलो कुरा होइन। तपाईँ एक महिना हुनुहोस्, एक वर्ष हुनुहोस्, 5 वर्ष हुनुहोस्, त्यो ठुलो कुरा होइन। तर तपाईँ जति दिनसम्म मन्त्री बस्नुहुन्छ, तपाईँले राम्रो कुरा गर्न सक्नु भएन भने टाउको नदुखाउनुहोस्, तर नराम्रो काम चाहिँ नगर्नुहोस्। भोलि यो काम चाहिँ दावाले बर्बादै गर्यो भन्ने खालको चाहिँ हामीले सुन्न नपर्छ। खैर तपाईँ बरु राम्रो काम किन गर्न नसक्नुहोस्, नराम्रो काम नगर्नुहोस्, जसले गर्दाखेरि हामी आउने पछाडिका पिँढीहरूलाई त्यो एउटा प्रेरणा होस् जसको तपाईँको कामले गर्दाखेरि। यो म तपाईँलाई एज अ सिनियर एउटा दाईको हिसाबले अथवा गोले तामाङ वंश उत्थान समाजको हिसाबले म तपाईँलाई एउटा आशीर्वाद भन्नुहोस् या सल्लाह सुझाव भन्नुहोस्, म यो दिन चाहन्छु। हामीले जसले जेसुकै काम गरे पनि हामीले राम्रो धेरै गर्न नसकौँला, तर नराम्रो काम नगरौँ, कसैलाई अभलो र कुभलो हुने खालको काम नगरौँ, बरु प्रेरणा दिन सक्छौँ भने प्रेरणादायी कामहरू हामी गरौँ। यो कुरा चाहिँ म उहाँलाई धेरै महत्त्वपूर्ण त छैन, तर पनि यो महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ मैले सम्झेको छु, लागेको छु। उहाँ राजनीतिमा धेरै खारिएको हुनुहुन्छ, धेरै लडाइँहरू बेहोर्नु भएको छ, धेरै दुःख र कष्टहरू गर्नुभएको छ। उहाँको यो मन्त्री ठुलो कुरा होइन, उहाँसँग उमेर छ, उहाँको राजनीति एउटा भिजन छ, उहाँले धेरै सङ्घर्षहरू अझै गर्ने बाँकी छ। यस्ता मन्त्री धेरैपल्ट उहाँले खान सक्ने सम्भावना बोकेको मान्छेहरू हुन्छ र उहाँले राम्रो गाइड गर्नुहोस्। हाम्रो तामाङहरूमा धेरै मन्त्री हुने खालका तामाङहरू जन्मिसकेको छ र गोलेहरूमा त म धेरै नै देख्छु र तपाईँको एउटा प्रेरणाको स्रोत बन्नुहोस्। जसरी मणिदाई हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ, उहाँको अग्रसरताले, उहाँको गाइडेन्सले हामीलाई एउटा प्रेरणा मिल्छ, त्यस्तै प्रेरणाको स्रोत दावा गोले बन्न सकोस्। यो गोले समाजले यो कुरा देख्न चाहेको छ। र म अन्तमा अब यो गोले समाजलाई हामीले एकदमै राम्रो तरिकाले लैजाउँ, सबै कुराहरू लैजाउँ। अब यो गोले समाजलाई एउटा आर्थिकको लागि एउटा अक्षय कोषको हामीले परिकल्पना गरेका छौँ। यो अक्षय कोषको अगुवाई पनि हाम्रो युवा तथा खेलकुद मन्त्रीले नै गर्छु भन्नुभएको छ। यो मन्त्री हुनुभन्दा अगाडिको कुरा हो। उहाँले नै म अक्षय कोषको सुरुवात गर्छु र म दाईहरूको घरमा म नै हिँड्छु, ल जय दाई तपाईँ र म हिँड्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। एउटा यो अक्षय कोषको हामीले चाँडै कन्सेप्ट ल्याउँदैछौँ, जसलाई हामीले एउटा पुँजीको रूपमा राख्छौँ र त्यसको इन्ट्रेस्टबाट यो गोले समाजलाई चलाउँछौँ। अब अरू हाम्रो थरी तामाङ थरीहरू 13 थरकोले चाहिँ यस्तो समाज खोलेको छ, गोले समाज जस्तै आज उहाँहरू झोलामा बोकेर हिँड्नु भएको छ भने कमसेकम हाम्रो त अफिस छ, अफिस गरेका छौँ, यस्ता कार्यक्रम गरेका छौँ, हामी एनुअल फङ्सनहरू हामी गरिरहेका छौँ, देश विदेशका गोलीहरूलाई हामीले सम्मान गर्ने मौका पाइरहेका छौँ। त्यसले गर्दाखेरि यसलाई हामीले निरन्तरता दिनुपर्छ ताकि गोलेहरूलाई मात्रै होइन, हामी सिङ्गो तामाङलाई हामीले लिड गर्न सकौँ, उहाँलाई एउटा मार्गदर्शन देखौँ। त्यति मात्र होइन, हामीले यो समाज र यो देशलाई एउटा हार्मोनिकल्ली हामी नेपालमा भएका जाति जनजाति हामी एक भएर जाने कसरी सकिन्छ भन्ने कुरा यहाँबाट चाहिँ हामी सिकाउन सकौँ। यो किसिमको चाहिँ हामीले एउटा प्रेरणा लिएर जानुपर्छ। र अब हामीले योभन्दा अगाडि अलिकति आज यो जम्मा भएको बेलामा भनिहाल्नु मलाई मन लाग्यो। योभन्दा अगाडि हामीले दाईहरूलाई सम्मान गरेका थियौँ, मणि दाईहरू, हाम्रो अग्रज दाईहरूलाई। अब उहाँहरूलाई सम्मान मात्रै होइन, सम्मान त हामीले दिँदैछौँ र दिन्छौँ पनि र दिनुपर्छ पनि, सम्मान मात्रै होइन, अब उहाँहरूको पनि कर्तव्यको कुराहरू आउन थालेका छ। खालि हामीले यस्तो प्रोग्राम गर्ने, दाईहरूलाई ल्याउने, सम्मान मात्रै गर्ने होइन। अब गोले समाजको लागि मणि लामाले गर्ने के, भीम तामाङले गर्ने के, इच्छाराज तामाङले गर्ने के, एआइजी कृष्ण कुमार तामाङले गर्ने के, डिआइजी मिङमार लामाले गर्ने के, उहाँहरू खालि समाजको अग्रज मात्रै भन्ने कि गोलेहरूको लागि उहाँहरूको चाहिँ कन्ट्रिब्युसन के हुन सक्छ? अब त्यसको पनि हामीले एउटा खाका बनाइरहेका छौँ। त्यसको लागि पनि अग्रज दाईहरूलाई पनि अब यो साँच्चीकै तपाईँहरूको मन र तनबाटै सहयोगको हामीले अपेक्षा गरेका छौँ र चाँडै तपाईँहरूलाई पनि हामीले एउटा कार्यभारहरू हामी सुम्पँदैछौँ। त्यो जुन कुराहरू तपाईँहरूले पुरा गर्नुहुनेछ भन्ने पनि मैले सोचेको छु। अब तपाईँहरू यति भएर आउनुपर्छ दाईहरू, हामी तपाईहरुले अराएको काम हामी गर्न तयार छौँ, तर तपाईहरु अब निष्क्रिय नहोस्, तपाईँ सक्रिय हुनुपर्छ। यो समाजलाई साँच्चीकै फलाउने फुलाउने काममा तपाईहरुको योगदान रहोस् भन्ने पनि मैले कामना गरेको छु। र यहाँहरू विभिन्न ठाउँबाट रातारात हेटौँडाबाट पनि आउनु भएको छ, विभिन्न ठाउँहरूबाट यहाँ आएर आज यो गर्व गर्ने महसुस हुने एउटा जुन समय आएको छ, यसमा सबै हामीले इक्वली सेयरिङ गर्ने मौका पाएका छौँ। यहाँहरू जहाँ जुनसुकै अवस्थामा आउनु भए पनि गोले तामाङ वंश उत्थान समाजको यस कार्यक्रमबाट तपाईँहरूलाई पनि म सम्मान र बधाई र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा आजका सम्मानित व्यक्तित्व दावा तामाङको उत्तरोत्तर प्रगति र यस्तो मन्त्री धेरै तपाईले लामो समयसम्म खानुहोस् र तपाईको कार्यकाल तपाईले लिएको मन्त्रालयको जिम्मेवारी एकदम उदाहरणीय, जसरी अघि मन्त्रीज्यूले कुलमानको नाम लिनुभएको थियो, गोलेको कुलमान तपाई भन्नुहोस्। हामी यो तपाईलाई हामी एउटा आशीर्वाद भन्नुहोस् या हाम्रो तर्फबाट तपाईलाई एउटा सल्लाह सुझाव भन्नुहोस्, अब गोलेबाट कुलमान तपाई भन्नुहोस्। तपाईलाई यो एउटा मौका पनि छ र यो मौकाको सही सदुपयोग गर्नुहोस्। जसले समयको सदुपयोग गर्छ त्यो नै हिरो हुन्छ। तपाई हिरो हुनुहोस्, हिरो बन्ने मौका तपाईको हातमा छ। यति भन्दै सम्पूर्ण गोले तामाङ वंश उत्थान समाजबाट आजको यस के अरे सम्मान कार्यक्रम यही समापन भएको जानकारी पनि गराउँदछु। र तल बास्केटबल कम्पाउन्डमा चिया केही हाइटीहरूको व्यवस्था छ, त्यहाँ हामी बसौँ, भलाकुसारी गरौँ अनि आफ्नो गन्तव्यतिर लागौँ। लासो फ्याफुल्ला।
विभिन्न ठाउँबाट पाल्नुहुने तमाम आदरणीय गोले जुजुआले नाना आमा मकन्द लासो घ्याफुल्ल, सबभन्दा पहिला आजको यो कार्यक्रम बधाई दिने कार्यक्रम हो। म माननीय मन्त्रीज्यू उमेरले मभन्दा भाइ हुनुहुन्छ। हामीले लामो समयदेखि अपेक्षा गरिरहेका थियौँ यो ठाउँमा एक दिन उहाँ पुग्नुहुनेछ, हामीले यसै गरी सम्मान गर्न पाउनेछौँ भनेर आशा गरेका थियौँ। किनकि त्यो ठाउँमा पुग्ने सिनारी सङ्केत उहाँको चार्मिङबाट थाहा पाइन्थ्यो, उत्साहबाट थाहा पाइन्थ्यो, जोसबाट थाहा पाइन्थ्यो र काममा लगनशीलता, आफ्नो टिमप्रतिको विश्वास, त्यसले मान्छेलाई स्थापित गराउने हो, त्यसले मान्छेलाई एउटा सम्मानित पोस्टमा पुर्याउने हो। यसो भएको कारणले आज उहाँ पुग्नु भएको छ। म उहाँलाई हार्दिक बधाई र कार्यकाल पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरैवटा महत्त्वपूर्ण कामहरू आफ्नो समुदायको लागि गर्न सफल हुनुहोस्। त्यसको लागि गोले समाजको तर्फबाट, हाम्रो तामाङ समुदायको राष्ट्रिय संस्थाको तर्फबाट हामीले के कस्तो कुन खालको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ त्यसमा हामी कुनै कन्जुस्याइ गर्ने छैनौँ। हामी हाम्रो वंश फलेको फुलेको देख्न चाहन्छौँ, अगाडि बढेको देख्न चाहन्छौँ। निश्चय पनि हामीले देख्यौँ भर्खरै पूर्वको सिक्किमबाट एकजना गोलेको सन्तान मुख्यमन्त्रीको रूपमा उदाउनु भयो।
यो सब उयो राखेपछि एउटा
त्यसको 1-1.5 वर्ष पछाडि
सबैजना खुसी भयो नि।
हाम्रो सन्तान दावा गोलेज्यू एउटा सम्मानित ठाउँमा पुग्नु भएको छ। यो सङ्गठनको लागि संस्थाको जीवनमा ज्यादै खुसीको कुरा हो, गौरवको कुरा हो। सायद विगतमा तामाङ समुदायले लामो सङ्घर्ष गर्यो जो राज्य सत्तासँग विगतदेखि नुवाकोटको लच्याङ विद्रोहदेखि केमालको रेन्जिन दोर्जे सम्मको हिसाब गर्ने हो भने तामाङ समुदायमै सबैभन्दा बढी सङ्घर्ष गर्ने पुस्ता, सङ्घर्ष गर्ने वंश यही सन्तान हो कि जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दा पनि त्यही सङ्घर्षशील सन्तानहरूले प्राप्ति गर्ने हो, त्यही सङ्घर्षशील सन्तानहरू एउटा ठाउँमा पुग्ने हो। आज उहाँ पुग्नु भएको छ। आज एउटा युवा खेलकुद मन्त्री मात्रै हुनुभएको छ। हामी भोलि प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ। हाम्रो समुदायको तर्फबाट त्यो ठाउँमा पुग्नुहोस्, अग्रिम शुभकामना छ।
पुग्नुपर्छ एक दिन। केही कुराहरू माननीय मन्त्रीज्यूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट सुझावहरू पनि छ कि समय अलि आज्याबा नै मुला। चु आज्याबा समयरी दान्दे ह्राङ जुन पोस्टरी दोबा मुला, थे पोस्टग्याम ताम पाङ्बाखेरी हरेक ताम लबा धुइरी अलिक विचार लसीमाम लतोःबा टिम। तिले भिसम य्हाङसे होप तिसी जिन्जी। विगतरी शेरबहादुर तामाङदा गोर गिक सानो आरोपरी मन्त्रीग्याम खुस्कब लजी। चुस्पा आताखै। थे धुइरी अलिक ह्राङसे सचेत तसीमा हामी खाला छ्याम ताम पाङ्बाखेरी तिग भिसीमाम पाङ्तोःबा चु एकदम विचार लउ आले। म यसतर्फ सचेत गराउन चाहन्छु। तिले भिसम मोहन गोलेदा तिगै समस्या आरे। चु गोर गिक समुदायला संगठनला नेतृत्व लबा म्हि। थेतबासे ङाइ पाङ्बा तामदा धेर म्हिसे पक्षब आल। तर ह्राङला पोस्टग्याम दान्दे जुन हाइ हाइ लबा म्हि दुगु मुला, ओत्तेगोन दुश्मन दुगु जे दुगु नै लिच्छा लिच्छा खबा खसीन टिमुला, थेसे पक्षब तसीन टिमुला, तिग लसी चुदा ढिन्ना लइ भिसीमाम एकदम म्हिगदे परिचालित तबा अवस्था मुला। थे तबारी अलिकति थे पाटोग्याम ह्राङसे सोच विचार लसीमा हामी हरेक सार्वजनिक कार्यक्रमरी म्हि दुगु छ्याम ताम पाङ्बा धुइरी अलिक विचार लसीमा हामी पाङ्तोःला। ङा चु सुझाव पिन्बा, फेरि स्याप्माखेरी नै चु पाङ्ला, चुरी चाहिँ अलिक समाजला य्हाङला भेला तबासे ङाइ चुदे ताम थान्जी, अरू नै मुला ङाला ताम दुगु। तिग लसी चु कार्यकाल सफल।
कार्यक्रमका सभापति तथा गोले वंश उत्थान समाजका अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि आदरणीय पूर्व मन्त्री, यस समाजका सल्लाहकार संरक्षक संयोजक श्री मणि लामाज्यू, मञ्चमा आसीन समाजका संरक्षक भीम गोलेज्यू, नेपाल तामाङ घेदुङका आदरणीय केन्द्रीय अध्यक्ष मणि गोलेज्यू, कार्यक्रमका सञ्चालक यस समाजका महासचिवज्यू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण ज्योज्यो आले नाना आङा अर्थात् दाजुभाइ दिदीबहिनी, व्यक्तित्व तथा महानुभावज्यूहरूमा सबैभन्दा पहिला लासो फ्याफुल्ला, नमस्ते, हात्ती अइया टक्राउन चाहन्छु। गोले तामाङ वंश समाज जुन आज यो सम्मान कार्यक्रम राख्नुभएको छ र मलाई सम्मान गर्नुभएको छ, त्यसको लागि म यस संस्था र संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, महानुभावहरूलाई म हार्दिक आभार एवं धन्यवाद टक्राउन चाहन्छु। र यहाँहरूले यो सम्मान गरिरहँदा र म आफू सम्मानित भइरहँदा म यति बेला यो धरतीको दुई ठाउँलाई म सम्झिराखेको छु। दुई ठाउँलाई सम्झिराखेको छु। एउटा थाङपाल, अर्को लच्याङ। म थाङपाल र लच्याङलाई म एकपटक यही मञ्चबाट म नमस्ते टक्राउन चाहन्छु, अभिवादन गर्न चाहन्छु। त्यस्तै गरी यो थाङपाल र लच्याङमा यो दुई ठाउँमा जुन हाम्रो आखे धाङ्गुहरूले त्यो ठाउँलाई जङ्गल फडानी गरेर त्यसलाई माडी मैदान बनाएर जुन हामीलाई बास बसाउनु भयो। यसरी जङ्गल खरानी गरेर हाम्रो वंशलाई बास बस्ने उपयुक्त ठाउँ बनाउनु हुने हाम्रो आखेदाङहरू अग्रज पूर्वजलाई म एकपटक दशौँली जोडेर म लसो फ्याफुला नमस्ते टक्राउन चाहन्छु। त्यस्तै गरी यो हाम्रो वंशमा जन्मिएर हामीलाई राजनीतिक मार्गदर्शन गर्नुहुने र हाम्रो वंशबाट सबैभन्दा राजनीतिक क्षेत्रमा उपल्लो तहमा पुग्नुहुने यो मञ्चमा आसीन आदरणीय झुज्यू मणि लामाज्यूलाई म हार्दिक नमस्ते, म अभिवादन टक्राउन चाहन्छु। र अघि नै चर्चा भइसकेको छ कि हाम्रो वंशको जुन नाममा राष्ट्रिय तर उपस्थिति र प्रभावमा अन्तर्राष्ट्रिय जुन सम्मेलन भयो थाङपालमा र त्यसले एउटा वाङ दिएको र लगत्तै सम्मेलन लगत्तै हाम्रो छिमेकी देशको सिक्किममा पीएस गोले दाई जुन मुख्यमन्त्री बन्न सफल हुनुभएको छ, म यही कार्यक्रम मार्फत हाम्रो आदरणीय मुख्यमन्त्रीज्यूलाई म फेरि एकपटक स्यालुट गर्न चाहन्छु। यहाँ मणि दाई हुनुहुन्छ, लगायत विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, उतातिर पीएस दाई हुनुहुन्छ। त्यस्तै गरी हाम्रो वंशमा जन्मेर हुर्केर कोही शैक्षिक क्षेत्रमा, कोही आर्थिक क्षेत्रमा, कोही व्यावसायिक क्षेत्रमा, कोही राजनीतिक क्षेत्रमा, कोही सामाजिक क्षेत्रमा जे जति व्यक्तित्वहरू जन्मनु भएको छ, अब एकपटक हामीले प्रण गर्न जरुरत छ। एउटा विकासको थ्योरी रहेछ माइग्रेसन एन्ड डेभलपमेन्ट। हामी थाङपालबाट हामी कोही यो नेपालको पूर्वमा पुगेका होला, कोही पश्चिममा पुगेका होला, कोही अझ हिमालतिर हामी उक्लेका होला, कोही तराईतिर झरेका होला र देशको सीमा नागेर हामी विश्वको कुनै पनि कुनामा युरोप अमेरिकामा पुगेका होला। अब त्यो हिजोको माइग्रेसन एन्ड डेभलपमेन्ट भन्ने थ्योरीलाई रोटी पाक्न फर्काउनु पर्छ अरे, एकपटक त्यो थ्योरीलाई हामीले उल्टाएर सेन्ट्रलाइज एन्ड डेभलपमेन्ट, हिजो हामी माइग्रेसन एन्ड डेभलपमेन्टमा भयो, अब हामी एकचोटि सेन्ट्रलाइज एन्ड डेभलपमेन्ट, एकले थुक्यो भने सुक्छ अरे, सयले थुक्यो भने नदी बग्छ अरे। तपाईँ हामी सबै एकाकार भएर एकत्रित भएर अगाडि बढौँ र जसले गर्दाखेरि यो वंश समाजको त हामी उन्नति प्रगति अझ बढी गर्न सक्छौँ। हाम्रो समुदायको लागि मात्र होइन, सिङ्गो नेपाल र नेपालीको लागि पनि गर्न सक्छौँ, जसले एउटा मार्गदर्शन गर्नेछ। जसरी एउटा कुलमान आज साँच्चीकै कुलको मान भएर जन्मेको छ, त्यस्तै गरी थुप्रै कुलमानहरू हामीले जन्माउनु पर्नेछ, थुप्रै मणिलामाहरू जन्माउनु पर्नेछ, थुप्रै पिएस गोलेहरू जन्माउनु पर्नेछ, थुप्रै मोहन गोलेहरू जन्माउनु पर्नेछ। तसर्थ म सबैको मैले नाम लिन सकिनँ। जय गोले हुनुहुन्छ, नामै जय गोले, जय प्रसाद गोले होइन भनिसकेपछि हामी भेट्दा हामी ठट्टा पनि गर्छौँ, जय गोले भनेर भन्छ, हाम्रो अध्यक्षको नामै जय गोले। तसर्थ हाम्रो आदरणीय संरक्षकज्यूहरू पनि हुनुहुन्छ। तसर्थ हामी जुनसुकै ठाउँमा रहे पनि एउटा गीत पनि छ, चाहे हामी पूर्वका हौँ, चाहे पश्चिमका हौँ, चाहे उत्तरका हौँ, चाहे दक्षिणका हौँ, पूर्वलाई के गरी घाउ भयो भने पश्चिमलाई दुख्नुपर्छ भन्ने जुन गीत छ, त्यस्तै गरी हामी सबै यो सेन्ट्रलाइज एन्ड डेभलपमेन्ट भन्ने थ्योरीका साथ अगाडि बढौँ। यो एउटा इङ्ग्लिसमा पनि रहेछ, we can भन्ने, हामी सक्छौँ भन्ने। तसर्थ तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ, जसले गर्दाखेरि यो वंशको, फेरि मैले दोहोऱ्याएँ, वंशको समुदायको मात्र होइन, नेपाल राष्ट्र र राष्ट्रको पनि जनताको पनि एउटा उन्नति प्रगति गर्न सकोस्। म यही कुरा राख्दै र म अन्तमा मेरो आफ्नो जिम्मेवारीको हिसाबले नेपाल सरकार अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय मैले सम्हालिरहेको छु। यो वास्तवमा तपाईँहरूकै मायाले, तपाईँकै एक खालको चाहिँ प्रेरणाले र यो आखे धाङ्गुहरूको पनि नेपालीमा आशीर्वाद तामाङ भाषामा के वाङ भन्छ, वाङले गर्दा पनि हो भन्ने मैले महसुस गरिराखेको छु। तसर्थ म मेरो मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय मार्फत आफ्नो वंशको लागि, समुदायको लागि, राष्ट्रको लागि के गर्न सकिन्छ म आफ्नो ठाउँबाट लाग्नेछु। साथसाथै नेपाल सरकारको तर्फबाट पनि हुन सक्ने कुरामा म तपाईहरुको सल्लाह, तपाईहरुको सुझाव, तपाईहरुसँगै संवाद गर्दै म अगाडि बढिरहने म यहाँहरू सामु प्रतिबद्धता जाहेर गर्दै म फेरि पुनः एकपटक वंश समाजले जुन सम्मान कार्यक्रम राख्नुभयो, मलाई सम्मान गर्नुभयो, म त्यसको लागि पुनः एकपटक संस्था र सम्पूर्ण आदरणीय महानुभावहरूलाई पुनः एकपटक थुजेछे धन्यवाद टक्राउँदै आभार व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। लसो फ्याफुल्ला, नमस्ते, अभिवादन।
धन्यवाद मन्त्रीज्यू,
पढेमा सबै उड्यो, पढेमा सबै उड्यो। सानो गोलीको मास्क हटाउन न, किन?
धन्यवाद। अब हाम्रा प्रमुख अतिथिज्यूलाई खादाद्वारा चाहिँ सम्मान गर्ने अथवा बधाई दिने कार्यक्रम रहेको हुनाले सर्वप्रथम यस कार्यक्रममा उपस्थित रहनुभएका हाम्रा प्रमुख धर्मगुरु सोनम गुरुज्यूबाट सुरु गर्न चाहन्छु। त्यसमा सर्वप्रथम हाम्रो धर्मगुरुज्यूबाट चाहिँ अतिथिलाई खादाद्वारा स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि।
यताबाट आउने, यताबाट निक्लिने, फटाफट दोहोऱ्याउन नपाउने।
एउटा मात्रै निकाल्नु, दुईजना होइन है।
ओ मेन दाइ, यहाँ कृष्ण दाईको फोटो खिच्नु।